बुवा।
हजुर।
अब कान्छी नातिनी सौरभी कस्ती छ? यसको अब यो यताउति गर्दाखेरि तपाईँलाई कस्तो लागिरह?
यो साह्रै ज्ञानी छ र हरेक कुराहरू यसले टिप्छ र यो एकदम भाग्यमानी छ भन्ने पनि छ। हजुर। अनि यो जे देख्यो त्यो टिप्ने उसमा कला छ।
कला छ।
ल, अब आमाको पालो। ल, आमालाई कान्छी नातिनी सौरभी कस्तो लागिरह?
कान्छी नातिनी साह्रै माया पनि लाग्छ, साह्रै कडा छ, लक्षिङ्की छन्। घरै उज्यालो बनाउने नातिनी पाएछु मैले, कान्छी नातिनी। तर दुइटै चाहिँ राम्रो छन्, भाग्यमानी छन्। सन्ताक छ हामीलाई है, एकदम सन्ताक छ।
यो ठुली, अब ठुलीको बारेमा भनिदिनु नि त थोरै।
हाँसी खुसी। ठुलीको बारे हेरी यो गनगनालाई कता राख्ने। आइया, ठुलीको बारे यता पनि सुतेर पनि मिल्छ।
ल।
उठ त जान्छ।
होइन, उठ्न पर्दैन, तपाईँ मात्रै भन्नु, ठुली कस्ती छ, के छ?
ठुली नातिनी पनि एकदम ज्ञानी छन्, ज्ञानी छन्। अनि जता गयो नि आमा भन्छन्, पछ्याउँछिन्, बा भन्ने तिम्रो बाबा भन्छन् मेरो बाबालाई, आमा तपाईँको बाबा है भन्छन्। एकदम ज्ञानी छन्, ज्ञानी छन्, भाग्यमानी छन्। हामी पनि भाग्यमानै छौँ कान्छा।
ल, हजुरबाले अब ठुली नातिनी के अरे समृद्धि कस्ती छ, के छ, उसको बारेमा
एकदम भाग्यमानी।
नाति एकदम ठिक छ।
थोरै भनिदिनुहोस् ल।
त्यो चाहिँ अब त्यो उसमा कला एकदम राम्रो कलाहरू भएको छन्। त्यही अनुसार त्यसलाई शिक्षा दिन पाइयो भने राम्रै हुन्छ भन्ने विश्वास छ मेरो।
ल, हामीलाई समय दिनुभयो, अमूल्य समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद छ।
धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद छ।
मलाई पनि धन्यवाद छ। आँटेको ताकेको सबै थोक भगवान् पुर्याउने लक्षणका छन् मेरा नातिनीहरू। तर हामी चाहिँ अलि वर्षसम्म बाँचेर हामीले नाति नातिना खेलाएर हामी चाहिँ अब आफ्नो बाटो लागौँला भन्ने विचार छ के अरे। अब कुन्नि के को के गरिन्छ कान्छा, थाहा छैन।
ल ल ल, आँखाबाट आँसु आयो। ल, अब bye, good night.
Bye, good night.